तपाईहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning नेपालको प्रसारणमा तपाईलाई स्वागत छ।
दर्शकवृन्द नमस्कार, गुड मर्निङ। कान्तिपुर टेलिभिजनको गुड मर्निङ नेपालमा यहाँलाई हार्दिक स्वागत छ। यो प्रभातकालीन सो लिएर आज म साधना तामाङ उपस्थित भएकी छु। भनिन्छ मर्निङ सोज the day. तपाईँको दिनको सुरुवात राम्रो होस् भनेर हरेक दिन बिहान हामी गुड मर्निङ भन्दै यो सो लिएर आउने गर्छौँ। हिजो आजका ताजा ताजा अपडेटहरू तपाईँको मन मस्तिष्कसम्म पुर्याउने प्रयास रहनेछ। आज मिति 2078 साल साउन 14 गते, श्रावण कृष्ण षष्ठी, सन् 2021 को जुलाई 29। जुलाई 29 भन्ने बित्तिकै आज विश्व बाघ दिवस, यसलाई ग्लोबल टाइगर डे अथवा भनौँ इन्टरनेसनल टाइगर डे पनि भनिन्छ। जुलाई 29 का दिन पर्यावरणीय हिसाबले र जैविक विविधताका हिसाबले अत्यन्तै महत्त्वपूर्ण मानिएको जीव बाघको संरक्षण गर्नुपर्छ भन्ने जनचेतना फैलाउने दिन हो आज। सन् 2010मा रसियामा भएको एउटा सम्मेलन, बाघ सम्मेलनले चाहिँ सन् 2022 सम्ममा बाघको सङ्ख्या दोब्बर बनाउने घोषणा गरेको थियो। नेपालसहित भुटान, भारत, बङ्गलादेश, रसिया लगायतका यी देशहरू 12वटा देश जहाँ बाघ पाइन्छन्, ती देशहरूको त्यो सम्मेलनले 2022 सम्म बाघको सङ्ख्या दोब्बर पार्ने घोषणा गरे अनुसार पछिल्लो सर्वेक्षणमा नेपालमा बाघको सङ्ख्या लगभग दोब्बर हुने अवस्थामा पुगेको छ। बाघको सङ्ख्या डबल हुनु भनेको दर्शकवृन्द बाघको सङ्ख्या बढ्नु मात्र नभई यसले प्रकृति र सम्पूर्ण मानव जातिका लागि पनि यो एकदमै राम्रो कुरा हो। आउनुहोस् कार्यक्रमको फर्स्ट सेगमेन्ट my मर्निङतर्फ लागौँ। माई मर्निङमा हामी तपाईँले नै हामीलाई पठाउनु भएका अर्थपूर्ण र राम्रा राम्रा तस्बिरहरू प्रस्तुत गर्छौँ र सामाजिक सञ्जालमा भेटिएका त्यस्ता राम्रा तस्बिरहरू पनि माई मर्निङमा समेट्ने गर्छौँ। आजको माई मर्निङमा मैले लिएकी छु सबैभन्दा पहिला महेश केसीले पठाउनु भएको छ यो तस्बिर। हामीलाई इन्स्टाग्राममा महेश केसीले पठाउनु भएको थियो यो तस्बिर। रुकुम पश्चिमको सदरमुकाम मुसिकोटको एउटा गाउँको तस्बिर हो यो। पहाडी भूगोल निकै रमाइलो र हरियाली देखिन्छ। उहाँले लेख्नु भएको छ, देखिएको यो राजमार्ग चाहिँ राप्ती राजमार्ग हो है भनेर लेख्नु भएको छ। रुख बिरुवाको हरियालीभित्र नागबेली सडक हेर्दै मनमोहक देखिएको छ। अब अर्को तस्बिर, यो अर्को तस्बिर नेपाल एट वन्डरको इन्स्टाग्रामबाट हामीले लिएका हौँ। सिन्धुली हाइवेको सुन्दर तस्बिर छ यहाँ। जापान सरकारले बनाइदिएको यो सडकमा अहिले साना ठुला सवारी साधनको निकै चाप हुने गर्छ, भनौँ अहिले निकै व्यस्त सडक मानिन्छ यो। घुमाउरो सडकले बनेको यो आकृति हेर्दै मनमोहक छ। अर्को तस्बिर मैले लिएकी छु यहाँ पुरण केसीको ट्विटर ह्यान्डलबाट लिएकी छु। लेख्नुहुन्छ उहाँ, ठुलीभेरीको किनारै किनार हिँडियो भने नेपालको सबैभन्दा गहिरो ताल डोल्पा जिल्लामा अवस्थित से फोक्सुन्डो पुगिन्छ भनेर लेख्नु भएको छ। ठुलीभेरी नदी किनार अत्यन्तै सुन्दर देखिएको छ। खोला, पुल, खोज, मानिसहरू हिँडिरहेको पहाड, आकाश, खुलेको आकाश, बादल, कस्तो राम्रो दृश्य। दर्शकवृन्द, तपाईँहरूसँग पनि यस्ता अर्थपूर्ण र राम्रा राम्रा तस्बिरहरू छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। तपाईँहरू हाम्रो सामाजिक सञ्जालमा जोडिन सक्नुहुनेछ। हाम्रो फेसबुक पेज रहेको छ, स्क्रिनमा देखिरहनु भएको छ र ट्विटर ह्यान्डल पनि छ। ट्विटर ह्यान्डलमा पनि हामीलाई मेन्सन गरेर पठाउनुहोस्। हामी हाम्रो कार्यक्रमको आगामी श्रृङ्खलामा प्रस्तुत गर्नेछौँ। आउनुहोस् कार्यक्रमको विषयवस्तुतर्फ लागौँ। कुनै पनि व्यक्ति अकस्मात बिरामी हुन्छ, उसलाई चिकित्सकीय उपचारको आवश्यकता पर्छ या भइपरि आउने घटनाहरू, दुर्घटनाहरू, यस्ता किसिमका घटनाहरूमा सबैभन्दा पहिले चाहिने, सबैभन्दा पहिले आवश्यकता पर्छ एम्बुलेन्स सेवाको। यदि कुनै पनि बिरामी या दुर्घटनामा परेको व्यक्तिलाई समयमै अस्पताल पुर्याउन सकियो भने त्यो व्यक्तिको जीवन साधारण अवस्थामा फर्किन सक्छ या भनौँ निको हुन्छ। एम्बुलेन्स सेवाको प्रभावकारिता र यसलाई अझ सहज र छिटो छरितो बनाउनका लागि धुलिखेल अस्पतालले काभ्रे र सिन्धुपाल्चोकका यस्ता एम्बुलेन्सहरूमा जीपीएस प्रविधि जडान गरेर ट्र्याकिङ गरिरहेको छ। यसले बिरामीहरूको पहुँचमा छिटो छरितो सेवा प्रदान गर्ने उद्देश्य छ। आउनुहोस्, आज हामीसँग हाम्रो अतिथि हुनुहुन्छ धुलिखेल अस्पतालको आकस्मिक सेवा विभागका प्रमुख सानु कृष्ण श्रेष्ठ। उहाँलाई स्वागत गरौँ। यहाँलाई गुड मर्निङ नेपालमा स्वागत छ डाक्टर साहब।
नमस्कार।
धन्यवाद, नमस्कार, गुड मर्निङ सबैलाई।
प्री हस्पिटल इमर्जेन्सी केयर एम्बुलेन्समा चाहिँ जीपीएस जडान गर्नुपर्छ भन्ने आइडिया कसरी आयो?
हजुर, मलाई यो आकस्मिक विभागमा काम गर्दाखेरि सधैँ एउटा चिजले मनमा पोलिरहन्थ्यो। त्यो के भन्दाखेरि बिरामीहरू घरबाट निस्किसकेपछि उहाँले बिचमा साधारणभन्दा साधारण पनि उपचार नपाएको कारणले गर्दाखेरि अस्पताल पुग्नु अगावै धेरै बिरामीहरू चाहिँ एम्बुलेन्सभित्रै दिवंगत हुनु परेको स्थिति हामीले देखिरहेका थियौँ र त्यो विद्यमान पनि छ। र बढी जसो एम्बुलेन्समा नआइकन बिरामीहरू जतिसुकै आकस्मिक घटना भए पनि एम्बुलेन्स नपाएको कारणले समयमा नपाउँदाखेरि विभिन्न अरू सवारी माध्यमबाट चाहिँ अस्पताल आउनुपर्ने बाध्यता पहिले पनि थियो र अहिले पनि विद्यमान छ नेपालमा। त्यही भएर सरल र सहज रूपमा चाहिँ कुनै पनि आकस्मिक घटना घटेपछि एम्बुलेन्सहरू जनताले पाओस् भनेर र उहाँहरूले बाटोमा आउँदा आउँदा नै अब अस्पताल पुग्न अगावै केही न केही प्राथमिक उपचारहरू पाएर उहाँको स्थिति नबिग्रिकन अस्पताल ल्याउन सकियोस् भन्ने उद्देश्यले नै हामीले यो परिकल्पना गरेका थियौँ। र यो हामीले हजुरले भन्नुभयो जस्तै 43वटा एम्बुलेन्समा जीपीएस जडान गरेर हामीले यसरी ट्र्याकिङ गरेको र जनताहरूलाई तुरुन्तै एम्बुलेन्स प्रदान गर्ने हाम्रो उद्देश्य रहेको छ यसमा।
डाक्टर साहब, यहाँहरूको उद्देश्यमा कतिको सफल हुनुभयो त, अथवा भनौँ बिरामीले कतिको राम्रोसँग छिटो छरितोसँग सेवा पाए त यो जीपीएस जडान गरिसकेपछि?
हजुर, यो हामीले 2019को जनवरीदेखि नै हामीले डिस्प्याच सेन्टर भन्ने सुरु गरेका थियौँ र डिस्प्याच सेन्टर अन्तर्गत हामीले सुरुमा 8वटा एम्बुलेन्सबाट सुरु गऱ्यौँ। हामीले सिन्धुपाल्चोकका 3टा एम्बुलेन्सहरू, मेलम्ची, जलबिरे र बारबिसे, त्यसपछि काभ्रेको धुसेनी शिवालय, बेथानचोक भन्ने ठाउँको र धुलिखेल अस्पतालको 2टा एम्बुलेन्स र अहिले पछि एउटा थपिएको छ। यसमा चाहिँ यो ख वर्गको एम्बुलेन्स हो, जसमा चाहिँ विभिन्न आकस्मिक घटनामा प्रयोग गरिने मेसिनरीहरू, औषधि पदार्थ, औषधि तथा त्यसमा दक्ष जनशक्ति पनि उपलब्ध हुन्छ। यी एम्बुलेन्सहरूलाई हामीले ट्र्याकिङ गर्ने हिसाबले डिस्प्याच सेन्टर खोलेका थियौँ। तर बिस्तारै यसको सोसाइटीमा यसको डिमान्ड बढ्दै गयो, जनताले बुझ्न थालिसकेपछि अब हामीले अरू काभ्रे र सिन्धुपाल्चोकमा सञ्चालित अन्य एम्बुलेन्सहरूलाई पनि यसमा इन्क्लुड गर्दै गयौँ र अहिले हामीसँग 43वटा एम्बुलेन्सहरू छन्।
जीपीएस जडान गरेका प्री हस्पिटल केयरको फेसिलिटी भएका जुन एम्बुलेन्सहरू छ भन्नुभयो यहाँले, त्यो एम्बुलेन्सहरूमा कस्तो खालको सेवा छ डाक्टर साहब?
हजुर, यसमा चाहिँ सबभन्दा प्रमुख कुरा भनेको चाहिँ दक्ष जनशक्ति छ। यसमा ट्रेन प्यारामेडिक्सहरू छन्। यसमा प्री हस्पिटल सेवा प्रदान गर्नको लागि विभिन्न किसिमको जनशक्ति आवश्यकता पर्छन्, जसमध्ये इमर्जेन्सी मेडिकल डिस्प्याचर भनिन्छ, इमर्जेन्सी मेडिकल रेस्पोन्डर भनिन्छ, प्यारामेडिक्सहरू, इमर्जेन्सी मेडिकल टेक्निसियनहरू भन्छन्। यी किसिमको जनशक्तिहरू चाहिँ नेपालमा प्रडक्सनै एकदमै कम भएको छ र भर्खर भर्खर सुरु भएको छ। र हामीले पनि केही ब्याच यस्तो खालको जनशक्ति उत्पादन गर्ने तालिमहरू सञ्चालन गऱ्यौँ र त्यसमा चाहिँ हामीले परिचालन गरेका छौँ। सबभन्दा प्रमुख कुरा भनेको त्यसमा जनशक्ति र त्यसमा अटोमेटेड एक्सटर्नल डिफिब्रिलेटर भन्ने हुन्छ, जुनमा मुटुको धड्कन बन्द भएको अवस्थामा पुनः सञ्चालन गर्ने यन्त्र जुन अटोमेटिक हुन्छ। त्यसमा अस्पतालमा प्रयोग गरिने जस्तो धेरै ज्ञान पनि नचाहिने, एउटा साधारणभन्दा साधारण नलेज भएकाहरूले पनि चलाउन सक्ने खालको त्यस्तो खालको एकदम महत्त्वपूर्ण यन्त्र त्यसमा रहेको छ। र साथसाथै त्यसमा चाहिँ यो आकस्मिक अवस्थामा प्रयोग गरिने एकदम इम्पोर्टेन्ट इमर्जेन्सी ड्रग्सहरू पनि हामीले राखेका हुन्छौँ। र साथै अब कम्युनिकेसन सिस्टम, अब उहाँहरू बिरामीहरूसँग मात्र होइन, अब अस्पताल कुन अस्पतालमा लाँदैछन् र त्यसपछि इमर्जेन्सी मेडिकल डिस्प्याचर जहाँ पेसेन्टहरूले आकस्मिक अवस्थामा कल गर्छन् 102 नम्बर, त्यो उठाउने ठाउँको डिस्प्याचरहरूसँग कनेक्सन गर्ने यो डिभाइसेसहरू त्यो पनि त्यसमा एभाइलेबल हुन्छन्।
त्यही त, हामीले जिपिएस जडान गरेर एकदमै छिटो छरितो सेवा प्रदान भइरहेको छ, सजिलो भएको छ भन्यौँ। यो टेक्निकल्ली कसरी हुन्छ एकचोटि बताइदिनुहोस् न, डिस्प्याच सेन्टरले कसरी काम गरिरहेको छ?
हजुर, ट्रेडिसनल्ली अब हाम्रो के हुन्थ्यो भने अब जस कन्भेन्सनल वेमा अब हामीलाई एम्बुलेन्स चाहियो भने हामीसँग यदि मोबाइल नम्बर छ भने मोबाइल त्यो एम्बुलेन्सको सेवा प्रदायकको नम्बर छ भने हामी कन्ट्याक्ट गर्न सक्थ्यौँ पहिला। नम्बर बिर्सिएको अवस्थामा अथवा नम्बर नभएको अवस्थामा हामी अन्य अब साधनहरू जे जे अभाइलेबल छ त्यसमा ल्याउने अवस्था थियो। तर अहिले आएर चाहिँ नेपाल सरकारले देशैभरिका सबै एम्बुलेन्सहरू चाहिँ 102 अन्तर्गत नै सञ्चालन हुनुपर्ने र डिस्प्याचमा आबद्ध हुनुपर्ने भनेर जुन निर्देशिका ल्याएको छ यो निकै नै स्वागतयोग्य छ। र यसैको परिणामस्वरूप अब काभ्रे र सिन्धुपाल्चोकमा पनि सबै एम्बुलेन्सहरू 102 अन्तर्गतै सञ्चालन हुनुपर्ने भनेर हामीले 102मा सबै बिरामीहरू जसलाई एम्बुलेन्सको आवश्यकता छ उहाँले चाहिँ 102मा कल गर्नुहुन यसै मार्फत पनि अनुरोध गर्दछु। र 102मा कल गरिसकेपछि हाम्रो धुलिखेल अस्पतालमा डिस्प्याच सेन्टर भन्ने रहेको छ। त्यो डिस्प्याच सेन्टरमा त्यहाँको डिस्प्याचरले फोन उठाउनुहुन्छ र इमर्जेन्सी मेडिकल डिस्प्याचरले फोन उठाइसकेपछि त्यो बिरामीको एउटा छोटो जानकारी लिनुहुन्छ उहाँहरूले, सानो इन्टरभ्यू हुन्छ र पेसेन्टको कन्डिसनको बारे उहाँले पत्ता लगाउनुहुन्छ कस्तो खालको हो र ट्रियाजिङ गर्नुहुन्छ। र सबभन्दा पहिले को चाहिँ पेसेन्टलाई रेस्क्यु गर्ने, कसलाई ट्रान्सपोर्ट गर्ने भन्ने कुराहरू उहाँको प्रोटोकल अनुसार उहाँले डिसाइड गर्नुहुन्छ। र कलर जसले कल गर्नुभएको थियो उहाँको सबभन्दा नजिकको एम्बुलेन्स कुन हो भनेर चाहिँ उहाँले एउटा स्क्रिनमा हेर्नुहुन्छ। स्क्रिनमा त्यो बिरामीको सबभन्दा नजिकको एम्बुलेन्स भेटाइसकेपछि अनि उहाँलाई कल गरेर बिरामीको जानकारी दिनुहुन्छ र बिरामीको कन्डिसन अनुसार यो यो तयारी गरेर तपाईँ जानुहोस् भनेर उहाँलाई डिप्लोय गर्नुहुन्छ उहाँहरूलाई। र यसो गर्दाखेरि चाहिँ के सजिलो भएको छ भने कुनै पनि घटनास्थलको नजिकको एम्बुलेन्सलाई तत्काल परिचालन गर्न सक्यो भने समयको बचत पनि हुन्छ। सधैँ सदरमुकामबाट एम्बुलेन्स जानु पर्यो भने त्यो धेरै टाइम लाग्न सक्छ र बिरामीको अवस्था अझै जटिल हुनसक्छ। त्यही भएर सबभन्दा नजिकको एम्बुलेन्स पत्ता लगाएर त्यसरी डिप्लोय गर्न सक्यो भने राम्रो भएको हामीले नतिजा पाएका छौँ।
समय पनि छोटियो र सेवाको हिसाबले पनि पहुँच छिटो हुने भयो होइन त डाक्टर साहब?
एकदमै हजुर।
हजुर।
अनि बिरामी त्यहाँ रिसिभ गरिसकेपछि अब बिरामीको कन्डिसनबारे उहाँ बिरामीलाई के के ट्रिटमेन्टहरू अन the way provide गर्यो त्यो पनि जानकारी रिसिभिङ हस्पिटललाई दिइसकेपछि त्यो जो अस्पतालले बिरामीलाई रिसिभ गर्नलाई बसिरहनु भएको छ उहाँहरूले पनि तयारी गर्ने समय हुन्छ।
हवस् डाक्टर साहब, म यहाँलाई एकैछिन यहीँ रोक्छु।
र
हाम्रो कार्यक्रममा व्यापारिक विश्रामको पालो भएको छ। दर्शकवृन्द, हामी धुलिखेल अस्पतालका आकस्मिक सेवा विभागका प्रमुख डाक्टर सानु कृष्ण श्रेष्ठसँग कुराकानी गरिरहेका छौँ।
हजुर,
गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ। अहिले भने पालो भएको छ छोटो व्यापारिक विश्रामको। ब्रेकपछि स्वागत छ दर्शकवृन्द, गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ। गुड मर्निङ नेपालको साथमा छु म साजना। आज हामी डाक्टर सानु कृष्ण श्रेष्ठसँग कुरा गरिरहेका छौँ। उहाँ धुलिखेल अस्पतालका आकस्मिक सेवा विभागका प्रमुख हुनुहुन्छ, त्यसै गरी एम्बुलेन्स डिस्प्याच युनिटको संयोजक पनि हुनुहुन्छ। उहाँसँगको कुराकानीलाई फेरि पनि निरन्तरता दिउँ। डाक्टर साहब, यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
अहिले तपाईँहरूले यो जिपिएस जडान गरेको एम्बुलेन्सको सेवा दिन थालिसकेपछि नि अस्पतालमा बिरामीको पहुँच त्योभन्दा अगाडिको कस्तो थियो र अहिले कस्तो पाउनु भएको छ?
अहिले धेरै कारणले गर्दाखेरि अस्पतालमा बिरामीको धेरै नै चाप बढेको छ। एउटा त गभर्मेन्टले अहिले लागू गरेको इन्सुरेन्सको कारणले पनि हो र अर्को भनेको यो एम्बुलेन्स सर्भिस पनि हो। एम्बुलेन्स सर्भिसले यसको जरुरी छैन कि सबै पेसेन्टहरू धुलिखेल अस्पतालमै आउनुपर्छ, तर अहिले एक्सेसिबल भएको छ। धेरैजसो बिरामीहरूलाई आवश्यक पर्दाखेरि एम्बुलेन्स एक्सेसमा छ। र
पहिलाभन्दा सहज रूपमा पाइराख्नु भएको छ बिरामीहरूले।
हजुर एकदमै
डाक्टर साहब, एउटा एम्बुलेन्समा नि यसरी जिपिएस जडान गरेर ट्र्याकिङ प्रविधिमा ल्याउनको लागि चाहिँ कति जस्तो खर्च लाग्ने रहेछ?
यो हामीले हेर्दाखेरि निकै नै बढी खर्च लाग्छ जस्तो लागेको थियो र धेरै जसो विचारमा पनि अहिले पनि यो महँगै होला, महँगै प्रविधि होला भनेर सोच्ने गर्छन्। तर वास्तवमा यो धेरै महँगो छैनन्। यो हामीले 10 देखि 15 हजार को बिचमा हामीले यो सबै हामीले डिभाइसहरू जडान गरेर हामीले यो सेवा प्रदान गर्न सक्छौँ।
ओके।
र वर्षैपछि यसमा रिचार्ज गर्नुपर्ने हुन्छ, हामीले एनसेलको सिम हुन्छ त्यसमा रिचार्ज गर्नुपर्ने हुन्छ। र अहिलेसम्म नेपाल रेड क्रस सोसाइटीले चाहिँ यसमा सपोर्ट गरिरहनु भएको थियो र अहिले यो वर्षको लागि पनि पुरै रिचार्ज चाहिँ नेपाल रेड क्रस सोसाइटीले गरिसकेको हुनाले यो दुईटा जिल्लाको लागि, यो जिपिएसको लागि यो एक वर्षको लागि कुनै पनि समस्या छैन।
अहिले जति पनि जिपिएस जडित एम्बुलेन्सहरू छन् यो सबै अस्पतालको त होइन, यो दुईटा जिल्लामा थियो र त्यो जिल्लामा भएका एम्बुलेन्सहरूलाई एकीकृत गर्ने काम गर्यो होइन त जिपिएसले?
हजुर, एकदमै। वास्तवमा अहिले नयाँ निर्देशिका अनुसार जुन एम्बुलेन्समा प्यारामेडिक्स हुँदैन, जसमा चाहिँ दक्ष जनशक्ति हुँदैन र जसमा कुनै उपचारको पद्धति हुँदैन, त्यसलाई चाहिँ एम्बुलेन्सको रूपमा गनिएकै छैन, जसलाई चाहिँ पिटिभी भनिन्छ, पेसेन्ट ट्रान्सफरिङ भेहिकल।
ओके।
अहिले बढी जसो सञ्चालित एम्बुलेन्सहरू जसलाई हामी एम्बुलेन्स भन्ने गर्छौँ, वास्तवमा ती अहिले पिटिभी हुन्। र हामी जस्तो देशले चाहिँ ती एम्बुलेन्सहरूलाई डिस्कार्ड गर्न सक्दैनौँ। र अहिले यो सिस्टम नआउँदाखेरि त सेवा प्रदायक भेहिकलहरू भनेको त ती नै हुन् नि, जसलाई हामीले पहिला एम्बुलेन्स भन्ने गरेका थियौँ। उहाँहरूलाई नै अपग्रेड गर्नुपर्छ, उहाँहरूलाई अब हामीले ट्रेनिङहरू दिनुपर्छ र उहाँहरूलाई त्यही एम्बुलेन्सहरूलाई चाहिँ हामी अपग्रेड गर्नुपर्छ भन्ने हिसाबले चाहिँ अब हामीले ती एम्बुलेन्स जुन पूर्व सञ्चालित एम्बुलेन्सहरूलाई नै हामीले इन्क्लुड गरेर यो सिस्टममा ढालेका हौँ।
अब यो कोभिडको महामारीको बेला पनि तपाईहरुले यो नौलो प्रविधिमा काम गर्नुभयो, यो कामको सिलसिलामा तपाईहरुको यो काममा चुनौती चाहिँ के हुने रहेछ?
हजुर, सुरुमा यो कोभिडको सिलसिलामा चाहिँ यो विगत पहिलो वेबमा चाहिँ त्यो पेसेन्ट ट्रान्सफर गर्नको लागि, कोभिडको पेसेन्ट ट्रान्सफर गर्नलाई केही मात्रामा हिचकिचाहट थियो प्यारामेडिक्सहरूमा, ड्राइभरहरूमा। र तर पछि आएर चाहिँ हामीले विष्णुदल गण या धुलिखेलको आर्मीहरू उहाँहरूसँग र जिल्ला जनस्वास्थ्य कार्यालय अनि धुलिखेल अस्पताल मिलेर चाहिँ हामीले एउटा बृहत रूपमा चाहिँ एउटा डिजास्टर ड्रिल गऱ्यौँ। त्यसमा चाहिँ हामीले उहाँहरूलाई कसरी चाहिँ यो सेफली कोभिडको बिरामीहरूलाई ट्रान्सफर गर्न सकिन्छ, लास व्यवस्थापन कसरी गर्ने भन्ने कुरा चाहिँ हामीले डेमोन्स्ट्रेट गऱ्यौँ र कतिलाई चाहिँ यो पिपीहरू प्रदान गऱ्यौँ र उहाँहरूलाई अब यो बिरामीको एम्बुलेन्सभित्र ड्राइभर कम्पार्टमेन्ट र यो पेसेन्ट कम्पार्टमेन्ट बिचमा जुन किसिमको एउटा सिल हुनुपर्ने हो त्यो राख्न लगायौँ र कतिलाई रेड क्रसले पनि सपोर्ट गर्यो। यो हिसाबले चाहिँ पछि एकदमै सहज रूपमा चाहिँ कोभिडको बिरामीहरू ट्रान्सपोर्ट गर्न सक्यौँ हामीले। यो दुईटा जिल्लाहरूमा चाहिँ कुनै पनि त्यसो गुनासोहरू हामीले सुन्नु परेन, सहज मात्रामै सहज रूपले नै यो कोभिडको बिरामीहरूलाई हामीले म्यानेज गर्न सक्यौँ यो एम्बुलेन्सको क्षेत्रमा।
यो प्रविधिबाट नि जस्तो बिरामीले यो प्रविधिबाट पक्कै पनि राम्रो सुविधा पाएका छन् र राहत महसुस गरेका छन्, अन्य क्षेत्रहरूमा अरू ठाउँहरूमा पनि यो प्रविधि विकासका लागि यहाँले के सुझाव दिनुहुन्छ?
हजुर, यो धुलिखेल अस्पतालमा हामीले जुन गऱ्यौँ बिल्कुल एउटा
नयाँ कन्सेप्ट थियो।
नयाँ कन्सेप्ट थियो र हामीले एउटा एक किसिमको पाइलटिङ पनि गऱ्यौँ। अब सरकारको जुन नियमावली पनि यसै सँग मिल्दोजुल्दो नै छ। त्यही भएको हुनाले अब हामीले यो भनेको चाहिँ यस्तो खालको डिस्प्याच सेन्टर चाहिँ देशका अन्य भागमा पनि हुनुपर्छ भन्ने हाम्रो मान्यता छ र हामीले त्यहाँ त्यस्तो नयाँ ठाउँमा कुनै ठाउँमा डिस्प्याच सेन्टर चलाउनु पर्यो र यस्तै खालको सिस्टम ल्याउनु पर्यो भने अब चाहिँ त्यति गाह्रो हुने छैन, किनभने अब हामी नेपालभित्रै हामीले एउटा अनुभव गरिसकेको छौँ। यही अनुभवलाई हामी अन्त रेप्लिकेट गर्न सक्छौँ र धेरै सफ्टवेयरहरू र अन्य हार्डवेयरहरू पनि हामीले यहाँ डेभलप गरिसकेको हुनाले अब अन्त चाहिँ निकै नै सहज हुनेवाला छ। र हाम्रो एउटा अर्को मान्यता के छ भने यस्तो खालको धेरैवटा डिस्प्याच सेन्टरहरू बनाउन सकिन्छ देशका विभिन्न ठाउँमा। र जब चाहिँ अब हामी टेक्निकल्ली अझै एडभान्स हुँदै जान्छौँ र सबल हुँदै जान्छौँ र ग्रेजुअली चाहिँ त्यसलाई इन्टिग्रेट गर्दै गर्दै चाहिँ एउटा नेसनल यो डिस्प्याच सेन्टर पनि हामी बनाउन सक्छौँ, अथवा नभए पनि एउटा प्रोभिन्सनल डिस्प्याच सेन्टर पनि हामीले बनाउन सक्छौँ होला। यसले गर्यो यस्तो खालको कार्यक्रम हामीले ल्यायौँ भने देशैभरि कुनै पनि समयमा कसैलाई आकस्मिक घटना घट्यो भने सम्झिने एउटै नम्बर हुनेछ 102 र धेरै जीवधनको चाहिँ सुरक्षा गर्न हामी सक्षम हुनेछौँ जस्तो हामीलाई लाग्छ।
डाक्टर साहब, अन्त्यमा भनिदिनुहोस्, यहाँले भनिसक्नुभयो 102 नम्बरमा डायल गर्नुपर्छ। यो चाहिँ काभ्रे र सिन्धुपाल्चोकको कुन कुन क्षेत्रका बासिन्दाले चाहिँ यो नम्बर डायल गर्यो भने जीपीएस जडित एम्बुलेन्सको सेवा सुविधा पाउँछन्?
यो काभ्रे र सिन्धुपाल्चोकको सम्पूर्ण ठाउँबाट चाहिँ यो 102मा कल गऱ्यो भने यो सेवा पाउन सकिन्छ र काठमाडौँको हकमा चाहिँ नेपाल एम्बुलेन्स सर्भिसले यो सेवा प्रदान गरिरहनु भएको छ। र यसको साथसाथै अब हामीले धेरै चुनौतीहरू सामना गर्नु परिरहेको छ होइन, यो स्टार्टिङको फेज भएको हुनाले 102 चाहिँ एउटा पैसा नपर्ने टोल फ्री नम्बर हो, जसले गर्दाखेरि चाहिँ मान्छेहरूले पैसा पर्दैन भनेर ब्लफ कलहरू दिने यस्तो चाहिँ हामीले हाम्रो अनुभव भइरहेको छ। र जसलाई चाहिँ अब म अनुनय विनय गर्न चाहन्छु, यस्तो नगरिदिनु होला। यो एकदमै महत्त्वपूर्ण नम्बर हो, यसमा चाहिँ एकदमै आवश्यक पर्दाखेरि मात्रै कल गरिदिनु होला। र अझ कति यो एनसेल र एनटिसीको कति नम्बरहरूबाट चाहिँ यसमा कन्ट्याक्ट गर्न सक्ने भइरहेको छ यो केही सिस्टम अझै हामीले अपग्रेड गर्नुपर्ने भएको छ। र हामीले विश्वास छ यो चाँडैभन्दा चाँडै हामी यो सबै अप्ठ्याराहरूलाई हामीले सुल्झाउँदै।
हवस् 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 डाक्टर साहब, यहाँको कार्यका लागि यहाँलाई शुभकामना, समयका लागि पनि धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो धुलिखेल अस्पताल आकस्मिक सेवा विभागका प्रमुख डाक्टर सानो कृष्ण श्रेष्ठ। जीपीएस जडित एम्बुलेन्स सेवा, यसले पुर्याएको प्रभाव, यसका फाइदाहरूका विषयमा हामीले कुराकानी गऱ्यौँ। नेपालका कतिपय स्थानहरू त्यस्ता छन् जहाँ सडक सुविधा समेत पुगेका छैनन्, बिरामीहरू स्ट्रेचरमा बोक्नुपर्ने बाध्यता अझै पनि छ। तर धुलिखेल अस्पतालले काभ्रे र सिन्धुपाल्चोक वरपरका जिल्लाका ठाउँका एम्बुलेन्सहरूलाई एकीकृत गरेर जीपीएस जडान गरेर ट्र्याकिङ गरिरहेको छ, जसले एम्बुलेन्स सेवा सुविधा पाउनका लागि छिटो छरितो भएको छ। आजको गुड मर्निङ नेपालका लागि आजको समय सकिएको छ। भोलि फेरि नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तपाईँको दिन राम्रो बितोस्, तपाईँले चाहेका सबै कुराहरू, कामहरू आज पुरा होउन्। हल्का रहनुहोस्, स्वस्थ रहनुहोस्, चुस्त रहनुहोस् भन्दै कार्यक्रमबाट बिदा लिन चाहन्छु। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते, शुभ दिन।